सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याएर अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न खोज्छ भने र कसैले बोलेको भरमै, समाचार लेखेको भरमै र कसैले बोल्यो मैले यहाँ बोलिराखेको छु यसलाई कसैले चाहिँ सेयर गरेकै भरमा यदि कसैलाई जेलमा कोचिन्छ, कसैलाई जरिवाना लगाइन्छ भने ऋषी धमला चुप लागेर बस्दैन, ढुक्क भएर। 2046 सालमा 14 वर्षको उमेरमा पञ्चायती व्यवस्थाको विरुद्धमा सडकमा आएर 7 दिन हिरासतमा बसेको मान्छे हुँ। के का लागि? अभिव्यक्ति स्वतन्त्रको लागि, प्रजातन्त्रको लागि। माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गर्दा पहिलो पटकै रिपोर्टर्स क्लब नेपालमा माघ 21 गते मैले बहस गरेको थिएँ। 19 गते राजाले कु गर्नुभयो, सत्ता आफ्नो हातमा लिनुभयो, सत्ताको नेतृत्व गर्नुभयो, प्रधानमन्त्री बन्नुभयो राजा। त्यतिखेर पहिलो पटक रिपोर्टर्स क्लबमा आएर तल कर्फ्यू लागिराखेको थियो, पुतली सडकमा रिपोर्टर्स क्लबको कार्यालय थियो, सेना तल थियो, माथि मैले बहस गरेँ। के का लागि? प्रजातन्त्रको लागि। के का लागि? लोकतन्त्रको लागि। के का लागि? विधिको शासनको लागि। के का लागि? अभिव्यक्ति स्वतन्त्रको लागि। तपाईँहरूको बीचमा आदरणीय पत्रकार साथीहरू, म सोसल मिडियाको बारेमा र सोसल मिडिया सम्बन्धी विधेयकको बारेमा, सामाजिक सञ्जाल कसरी अगाडि बढाउने, सामाजिक सञ्जालको उपयोगिता, प्रभावकारिता, सामाजिक सञ्जालले दिन खोजेको सन्देश र सामाजिक सञ्जाल आज नेपाल र नेपाली जनताको मन मनमा बस्न सफल भएको छ। यसका धेरै राम्रा पक्ष छन् है, म नराम्रो पक्ष मात्रै भन्न चाहन्न। सामाजिक सञ्जालको मैले सरकारले ल्याएको सामाजिक सञ्जाल सम्बन्धी विधेयकको बारेमा मैले सञ्चार मन्त्रीलाई, प्रधानमन्त्रीलाई भेटेर भनेको छु, यसमा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित नहोस्, नेपाली सञ्चार माध्यमलाई कमजोर बनाउने काम कुनै पनि सरकारले नगरोस्। म यस्तो एउटा मान्छे हुँ, 2046 सालमा 14 वर्षको उमेरमा पञ्चायती व्यवस्थाको विरुद्धमा सडकमा आएर 7 दिन हिरासतमा बसेको मान्छे हुँ। के का लागि? अभिव्यक्ति स्वतन्त्रको लागि, प्रजातन्त्रको लागि। म 46 सालमा बाल पत्रकार थिएँ। 14 वर्षको उमेरमा नेपाली पत्रकारितामा मैले जसरी प्रवेश गरेँ, के का लागि? स्वतन्त्रताको लागि। के का लागि? लोकतन्त्रको लागि। के को लागि? विधिको शासनको लागि। के को लागि? कानुन राज्यको लागि। यदि काङ्ग्रेस एमाले गठबन्धनले सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याएर अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न खोज्छ भने र कसैले बोलेको भरमै, समाचार लेखेको भरमै र कसैले बोल्यो मैले यहाँ बोलिराखेको छु यसलाई कसैले चाहिँ सेयर गरेकै भरमा यदि कसैलाई जेलमा कोचिन्छ, कसैलाई जरिवाना लगाइन्छ भने ऋषी धमला चुप लागेर बस्दैन, ढुक्क भएर। म एउटा यस्तो मान्छे हुँ, पञ्चायती व्यवस्था कुरा गर्न चाहन्न। 62-63 सालको जनआन्दोलनमा माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गर्दा पहिलो पटकै रिपोर्टर्स क्लब नेपालमा माघ 21 गते मैले बहस गरेको थिएँ। 19 गते राजाले कु गर्नुभयो, सत्ता आफ्नो हातमा लिनुभयो, सत्ताको नेतृत्व गर्नुभयो, प्रधानमन्त्री बन्नुभयो राजा। त्यतिखेर पहिलो पटक रिपोर्टर्स क्लबमा आएर तल कर्फ्यू लागिराखेको थियो, पुतली सडकमा रिपोर्टर्स क्लबको कार्यालय थियो, सेना तल थियो, माथि मैले बहस गरेँ। के का लागि? प्रजातन्त्रको लागि। के का लागि? लोकतन्त्रको लागि। के का लागि? विधिको शासनको लागि। के का लागि? अभिव्यक्ति स्वतन्त्रको लागि। मैले अहिलेको सरकारलाई भनेको छु, काङ्ग्रेस एमाले गठबन्धनका नेतालाई भनेको छु, प्रधानमन्त्रीलाई, केपी शर्मा ओलीलाई, शेरबहादुर देउवालाई, सञ्चार मन्त्री पृथ्वी गुरुङलाई भनेको छु, सामाजिक सञ्जाललाई अनुगमन गर्नै पर्छ, नियमन गर्नै पर्छ, तर यसलाई कमजोर बनाउने काम नगरौँ। यसलाई साँच्चीकै नियन्त्रण गर्न खोज्यो भने त दुर्भाग्य हुन्छ। तपाईँ ढुक्क भएर आफ्नो कन्टेन्ट बिकाउनुहोस्, म तपाईँको साथमा छु साथीहरू, नआत्तिनुहोस्,
कारबाही गरिसक्यो भटाभट, कारबाही गरिसक्यो भटाभट, तपाईँ ढुक्क यहाँ अहिले।
म छु, म आउँछु तपाईँको साथमा, के डराउनुहुन्छ? त्यसैले आज म धेरै विषयवस्तुतिर तपाईँलाई लिएर जान चाहन्न। खास गरी आज एउटा विषयवस्तुमा हामी प्रेस मिट गर्दैछौँ, Singing star Nepal organic show. नेपालमा धेरै रियालिटी सो आयो, तर यो नेपाली, नेपालीपन, नेपाली मन, यसको मौलिकता छ, यसको विशेषता छ। त्यसैले त आज छोटो समयमा सिङ्गिङ स्टार नेपाल नेपाली जनताको मनमा बसिसकेको छ। यसले देशको गीत र सङ्गीतमा एउटा चमत्कार गर्नेछ र नेपालमा धेरै प्रतिभा जन्माउने उत्कृष्ट सो बन्नेछ सिङ्गिङ स्टार नेपाल। त्यसैले ढुक्क हुनुहोस्। म सबैलाई भन्न चाहन्छु, आज हामीले पत्रकार सम्मेलन किन गरिराखेका छौँ, यो पत्रकार सम्मेलनको आवश्यकता किन पर्यो, तपाईँलाई थाहा छ। धेरै हाम्रो देशमा रियालिटी सोहरू आइराखेको छ, तर कहाँबाट कसरी आइराखेको छ र सिङ्गिङ स्टार कसरी आइराखेको छ, धेरै विशेषता छ यसको, धेरै महत्त्व छ यसको। नेपालीपन छ यसमा, नेपाली पहिचान छ यसमा, नेपाली मन छ यसमा, नेपाली माटोको सङ्गीतसँग जोडिएको छ यो। नेपाल देशसँग यसको साइनो छ। नेपाली मन मनमा बस्नुपर्छ भन्छु म त। नेपाली जस्तो आज हाम्रो बिचमा नारायण गोपाल त हुनुहुन्न, तर पनि नारायण गोपाल नारायण गोपालै हो नि। कसैले चाहेर पनि नचाहेर त्यस्तो र सो सम्राटलाई नजरअन्दाज गर्न सक्छ नेपालीहरूले? कसैले पनि सक्दैन। त्यस्तै हो यो सिङ्गिङ स्टार नेपाल पनि।
एउटा गीत गाइदिनु न नारायण गोपाल।
होइन, गीत चाहिँ यता
त्यसैले आज हामी नारायण गोपालकै कुरा गरिरहँदा, गीत र सङ्गीतकै कुरा गरिरहँदा अहिलेको पुस्ताहरू छन्, मञ्चमा बस्ने पुस्ता कति राम्रा, कति असल, कति ज्ञान भएका, गीत र सङ्गीतमा लगानी गरेका यो पुस्ता, यो अनुहार हेर्नुहोस्। नम्रता श्रेष्ठजी पछिल्लो समय मात्र होइन, उहाँ जसरी फिल्ममा आउनुभयो त्यसरी नै अहिले उहाँ राइजिङ स्टार,
राइजिङ स्टार।
एकदम पपुलर, कमेडी दरबार पनि हुन्छ, यहाँ आइपुग्नु भयो, त्यसपछि सिङ्गिङ स्टारमा आइपुग्नु भयो। किन? उहाँको काम, उहाँको मिहिनेत, उहाँको प्रस्तुति, उहाँको शब्द चयन, उहाँको सुन्दरता, उहाँको बौद्धिकता, त्यसै मान्छे सफल बन्छ। धेरै कुरा चाहिन्छ। मलाई धेरै नेताहरूले भन्नुहुन्छ, मैले बीपी कोइरालालाई भेट्न पाइनँ, तर मान्छे बीपी कोइरालाको एउटा किताब पढ्नुहोस् क्या, मान्छे सफल हुने कि असल। बीपी कोइरालाले भन्नुभएको छ मान्छे असल बन्ने, असल बन्ने हो। त्यसैले हामीले देश र जनताको लागि काम गर्ने हो। यो टिमले देश र जनताको लागि काम गर्छ। गीत र सङ्गीत हाम्रो देशमा नेपालीहरूको मन मनमा छ, मस्तिष्कमा छ, मुटुमा छ। गीत र सङ्गीतले यति जनताको मन जितिसक्यो, विश्वभरि हेर्नु त नेपालीहरू कति माया गर्छन् कलाकारहरूलाई, होइन पोखरेलजी? मेरो परम मित्र। र खास गरी भन्यो भने आजको कार्यक्रमको कुरा गर्दाखेरि धेरै साथीहरू हुनुहुन्छ। विशाल पोखरेलकै बारेमा केही भन्न चाहन्छु। विशाल पोखरेल फुर्तिलो स्मार्ट युवा, समाजमा केही गर्छु भनेर आउनुभएको युवा, केही गर्ने क्षमता पनि भएको युवा, गीत र सङ्गीतमा उहाँको रुचि बढ्यो, उहाँले यति ठुलो महत्त्वपूर्ण सो ल्याउनु भयो। विशालजी, तपाईँलाई म स्यालुट गर्न चाहन्छु, तपाईँ अगाडि बढ्नुहोस्, किनभने तपाईँको कमान्डिङ छ भोइसमा। म तपाईँको सिङ्गिङ स्टार नेपाल कार्यक्रम हेर्दाखेरि तपाईँमा बोल्ने जुन कला छ, कमान्डिङ, संसारमा तपाईँहरूले हेर्नु भएको छ आदरणीय पत्रकारहरू, साथीहरू, विश्वका धेरै नेताहरूको तपाईँले भाषण हेर्नुहोस् त, किन मान्छेले गहिराइमा गएर अध्ययन गर्नुहोस् है। म पछिल्लो समय हुन त मैले धेरै नेताहरूको अनुसन्धान गरी हेरेँ। अब मैले त्यो कुरा आज यहाँ भन्दिनँ, नाम लिन्न, धेरै नेताहरू छन् विश्वमा, एकजना नेताको नाम लिन्छु म, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी। पछिल्लो समय उहाँको जुन स्टाइल, उहाँको जुन जीवनशैली, उहाँको जुन सोच चिन्तन, मान्छेले विश्व बनाउने हो क्या, मान्छेले हो क्या विश्व बनाउने, एकजना मान्छेले हो। एकजना मान्छे सफल भयो, असल भयो भने देशमा धेरै काम गर्न सकिन्छ। विशालजी, गीत र सङ्गीतमा तपाईँको जुन किसिमको निपुणता छ, जुन किसिमको तपाईँको लगाम छ, आफ्नै बलबुतामा तपाईँले आज सिङ्गिङ स्टार नेपाल ल्याउनु भयो। अब तपाईँलाई सबैको सहयोग र समर्थन छ। ढुक्क हुनुहोस् नेपाली जनताको। म सबैलाई भन्न चाहन्छु, सबै पत्रकार साथीहरूलाई भन्न चाहन्छु, यो रियालिटी सो नेपालीको हो, नेपालको हो, नेपाली जनताको हो। यसमा लगानी गर्नुहोस्, यसमा सहयोग गर्नुहोस्, यसमा विज्ञापन दिएर म विभिन्न कर्पोरेट हाउसका मालिकहरूलाई पनि आह्वान गर्न चाहन्छु।
दाइको सहयोग हुन्छ कि हुँदैन? हजुरको सहयोग।
किन हुँदैन? प्राइम टाइम टेलिभिजनले त सार्वजनिक कहाँबाट हुन्छ, कहाँबाट हेर्नु? प्राइम टाइम टेलिभिजन हामी त उहाँसँग सहकार्य गरिसक्यौँ। त्यसैले गर्दाखेरि अब धेरै हुनुहुन्छ। अब म साँच्चीकै आज छ नि यसको होस्ट अब विशालजी हुनुहुन्छ, नम्रताजी हुनुहुन्छ, यहाँहरू दुवैलाई तपाईँले चिन्नु भएको छ, जान्नु भएको छ, बुझ्नु भएको छ। र म्युजिक गुरु हुनुहुन्छ गुणराज श्रेष्ठजी, तपाईँ साँच्चीकै ग्रेट मान्छे हो, एकदम राम्रो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, अगाडि बढ्नुहोस्। र म्युजिक गुरु हाम्रो बिचमा हुनुहुन्छ एकदम गुणराज श्रेष्ठजी र रोशनजी, खै रोशनजी आउनुहोस्, रोशन बालुवाजी एकदम राम्रो, यङ एनर्जेटिक होइन, ह्यान्डसम पनि हुनुहुन्छ, आउनुहोस्। र अब यसको डाइरेक्टर हुनुहुन्छ प्रमोद भण्डारीजी, एकदम राम्रो मान्छे। हेर्नुहोस् है कति लगानी गर्नु भएको छ होइन, मलाई थाहा छ तपाईँको पीडा, तर पनि तपाईँ सफल हुनुहुन्छ नाच्नुहोस्। र म अब एकजना व्यक्ति हाम्रो एकदम ह्यान्डसम मान्छे, उहाँको बोल्ने कला मलाई गजब लाग्यो, किनभने अहिले यहाँ देख्दाखेरि भन्दा पनि उहाँको त्यो चस्मा होइन, त्यो जुन पर्सनालिटीलाई मलाई आकर्षित गरे है विशालजी, हाम्रो पौडेलजी होइन, सनु पौडेलजी होइन, हेर्नुहोस् है सनु पौडेलजी, उहाँ यो सिङ्गिङ स्टारको एकदम राम्रोसँग होस्ट गर्ने, एकदम राम्रो जुझारु जज पनि हो। मैले जजलाई पनि होस्ट भनेको हुन्छु, किन म चाहिँ त्यसमा के छु भने सुन्नुहोस् है, सुन्नुहोस् है, सुन्नुहोस्, तपाईँलाई म भन्छु सुन्नुहोस्, किनभने त्यो प्रस्तुति हो क्या, होइन हो जज हो, तर म के भनिरहेको सुन्नुहोस् है, जजहरूको आफ्नै भूमिका हुन्छ। अब नम्रताजी होस्ट हुनु होला, तर मेरो भनाइ जजहरू कस्ता हुन्छ, जजहरूले नै होस्ट गर्न थाले क्या अहिले, किनभने कार्यक्रमलाई आकर्षक बनाउँदाखेरि के गर्नु, त्यहाँ त बोल्नु पर्यो, त्यो कलाकारहरूलाई प्रश्न सोध्नु पर्यो। त्यसैले गर्दाखेरि अहिले पछिल्लो समय मैले रियालिटी सो हेरिरहेको छु है, जजलाई पनि मान्छेहरूले छ नि होस्टकै रूपमा लिन थाल्यो, किन उहाँको प्रस्तुति आयो क्या, एकदम कमान्डिङ आयो। जस्तो एकजना मान्छे मुस्ताङबाट आयो अरे, कर्णालीबाट आयो अरे, त्यहाँ गीत गाइरहेछ। अब गीत गाइसकेपछि त जजले त हेर्नु पर्यो, उहाँले त्यसै नम्बर दिनुहुन्न, एकदम केलाई केलाई प्रश्न सोधेर अनि सबै कुरा बुझेर मात्रै तपाईँले नम्बर दिनुहुन्छ। राम्रो काम गर्यो भने स्यालुट भन्नुहुन्छ। तपाईँहरूलाई फेरि पनि मौका छ है, नआत्तिनुहोस्, हरेस नखानुहोस् भनेर पनि तपाईँहरूले त एकदम प्रोत्साहन त गर्नु पर्यो। त्यसैले गर्दाखेरि त्यो किसिमको भूमिका हुन्छ जजको पनि, जज। त्यसैले कुनै पनि रियालिटी सोको सफलताको लागि जजको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले सिङ्गिङ स्टारमा रियालिटी सोमा जज पनि राम्रा मान्छे छन्, योग्य मान्छे छन्। होस्ट त यसै विशालजी भइहाल्नुभयो, नम्रताजी आइहाल्नुभयो। अब जजहरूलाई पनि म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। अर्को हाम्रो गुरुङजी आइपुग्नु भएको छैन, कहाँ हुनुहुन्छ उहाँ? पोखरा हुनुहुन्छ, भ्यालेन्टाइन डेको सोमा हो। अब भ्यालेन्टाइन डे है भोलि, ओहो प्रेम दिवस। तपाईँको जोडाजोडी यहाँ आउनुहोस् त, अहिले आउनुहोस्, आउनुहोस् यहाँ, कहाँ कता आउनुहोस्, हाम्रो पत्रकार विशालजी जानुहोस्। त्यो दुईटा जोडी हेर्नुहोस् है, होइन यो कति मिलेको जोडी छ, ल हेर्नुहोस् कति मिलेको जोडी आएको छ। त्यसै ह्याप्पी भन्नुहोस् ल, ल।